5वटा गोली लाग्यो, एउटा दुईवटा बायाँमा, दुईवटा दाहिनामा, एउटा हातमा। जब पैसाहरू सबै झिक झाक पऱ्यो, जब रोडमा आयो त ढुङ्गा प्रहरी सब चालु भयो। मैले भाग्यो, छोरा वहाँबाट साइकल लिएर भाग्यो, पछाडिबाट छोरालाई गोली लाग्यो। दबाई यहाँबाट फ्री छ, खाना वहाँबाट फ्री छ, मरेजीको मात्र त बस्ने त्यो कुर्नीको छैन, मात्र मरेजीको खाना फ्री छ, दबाई फ्री छ। गोली सुनेछु कसै 25 जना भन्छ, कुनै भन्छ 26 जना भन्छ, कुनै 24 जना भन्छ।
नमस्कार आदरणीय दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, केही दिन अगाडि मात्रै नेपालगञ्जमा एउटा ट्रकले एकजना विद्यार्थीलाई एक्सिडेन्ट गराएको थियो र सोही ट्रक विद्यार्थी आन्दोलित भएर जलाउने क्रममा प्रहरीले त्यहाँ हस्तक्षेप गरेको थियो, गोली प्रहार गरेको थियो। त्यही विषयमा आज बुझ्नका लागि उहाँको छोरालाई पनि 5वटा गोली लागिसकेको छ भन्ने कुरा गर्नुभएको छ। के के भएको थियो त्यो दिन, कसरी त्यो हादसा सिर्जना भएको थियो, त्यही बारेमा बुझ्नका लागि हामी उपस्थित भएका छौँ। सर्वप्रथम अङ्कललाई स्वागत गर्न चाहन्छु, उहाँको परिचयबाट सुरु गर्न चाहन्छु। अङ्कल स्वागत छ यहाँलाई। हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
यो कोलपुर चपल गौरी,
चपरगौरी, हजुरको शुभ नाम?
यसको नाम अमिका शाह।
अमिका शाह है। जस्तो भए त्यो दिन घटना भयो होइन, के के भएको थियो त्यहाँ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
त्यो त घटना अघि नैबाट आग ट्रकमा आगो लागेको थियो, हामी देखेको थियो कमसेकम 10 कदम अगाडि। त्यो पछि हामी ब्याङ्कमा गएको थियो पैसा झिक्न, जब पैसाहरू सबै झिक झाक पऱ्यो, जब रोडमा आयो त ढुङ्गा प्रहरी सब चालु भयो। मैले भाग्यो, छोरा वहाँबाट साइकल लिएर भाग्यो, पछाडिबाट छोरालाई गोली लाग्यो।
जस्तो एक्सिडेन्ट चाहिँ कसरी हुन पुगेको थियो अरे, के बुझ्नु भएको छ तपाईँले?
अब खोइ मैले त त्यो हाई स्कुलनिर त्यो बच्चालाई दुईवटा एक खुट्टामा गाडी चलायो, विद्यार्थीहरू आगो लगाइदियो। त्यो खाने तेलको ट्रक थियो,
जस्तो खाने तेलको ट्रक थियो, एक्सिडेन्ट भइसकेपछि विद्यार्थीले आन्दोलित भएर आगो लगाइदिए।
आगो लगायो, फुटासुटा गरेर आगो लगायो।
गोली चाहिँ कतिजनालाई चलेको थियो, कतिजना घाइते हुनुभएको थियो?
अब त गोली सुनेछु कसै 25 जना भन्छ, कुनै भन्छ 26 जना भन्छ, कुनै 24 जना भन्छ, अब त्यति जानकार छैन।
यति भन्ने यकिन छैन, लगभग 24-25 जनाको हाराहारीमा घाइते भइसक्नु भएको छ गोली लागेर होइन।
त्यो छैन। यहाँ 10 जना आएछ काठमाडौँमा, 10 जना आएछ।
काठमाडौँमा 10 जना आउनु भएको छ।
अरू सानो सानोको त्यही कोलपुर चपल गौरी 10 बिघा इलाज हुन लागेको छ।
पक्कै पनि आदरणीय दर्शक पनि यति बेला हामी काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ हस्पिटलमा छौँ। उहाँको छोरालाई पनि यहीँ भर्ना गरिएको छ।
हजुर, अहिले जानकारमा 5 जना छ, 2 जना यहाँ तल छ, अरू 2 जना उता कुन हस्पिटल भन्छ त्यो साटो बाटो उहाँ छ।
टिचिङ हस्पिटलमा कतिजना हुनुहुन्छ? हजुर हजुर, पक्कै पनि तपाईँको छोरालाई चाहिँ कति गोली लागेको थियो, के के भएको छ
त्यो 5वटा गोली लाग्यो, एउटा दुईवटा बायाँमा, दुईवटा दाहिनामा, एउटा हातमा।
है?
हजुर,
पक्कै पनि सबैभन्दा धेरै गोली लागेको चाहिँ को हुनुहुन्छ?
धेरैलाई गोली लागेको छ त अब अन्ततिर छ उहाँ साटो बाटो।
हजुर,
अरू त्यो केटीको पनि हात यो खुट्टा भाँचेको छ, त्यो पनि त्यही साटो बाटो इलाज हुन लागेको छ।
अहिले चाहिँ तपाईँको छोराको अवस्था कस्तो छ?
अहिले मेरो छोराको अवस्था त्यही छ, सबैको अपरेसन भइसक्यो, मेरो छोराको अहिले बाँकी छ।
बाँकी छ।
भन्छ का अपरेसन गरे पनि नस कट्छ, मासु कट्छ, अझ योभन्दा अझ त दुःख हुन्छ। सो यो गोली ननिकाले पनि त्यसमा रहे पनि केही खराबी गर्दैन।
गोली चाहिँ निकालिएको छ कि छैन अहिले?
निकालेको छैन, निकालेको चाहिँ गोली छैन, छाराहरू छ, छाराहरू छ।
कति पनि निकालेको छैन, छर्राहरू छ है। अब चाहिँ छोरालाई अलिकति बोल्न सक्नुहुने रहेछ। अघि हामी त्यहाँ बेडमा जाँदाखेरि अलिकति बोलिरहनु भएको थियो थोरै होइन, अलिकति।
बोल्न त बोल्थ्यो, गाह्रो हुन्छ, अब हिँड्न टोयलेट जान सकेको छैन, पेसाब गर्न जान सकेको छैन, उभिएको छैन, त्यही बेडमा।
हजुर, उपचार चाहिँ कसरी अगाडि बढिरहेछ त अब चाहिँ?
अब त्यही आउँछ, जतिखेर सुई लगाउँछ जान्छ, सुई लगाउँछ आउँछ जान्छ, बस। बिहान बिहान त्यो ब्यान्डेज साफ गर्छ, त्यतिकै हो।
दुखाइको रोकथाम गरिरहेको छ, ब्यान्डेज साफ गरेको छ, त्यति मात्रै गरिरहेछ।
दुखाइको त्यतिकै गरेको छ। बिहान डाक्टर आएको थियो, ठुलो डाक्टर, मैले सोधेको के हुन्छ त होइन यो त अलिकति अपरेसन गरे पनि नसा कटिने, मासु कटिने, योभन्दा अलि बढी धन ठुलो हुन्छ, बरु यो भित्र राखे पनि केही खराबी हुन्न, केही अगा पछाडिको पनि केही खराबी हुन्न।
जस्तो भए ट्रक ड्राइभरलाई चाहिँ पक्राउ गरिएको छ कि छैन, के छ उहाँको अवस्था?
यस मैले त सुनेन, आफ्नो छोरा सुन्ने बित्तिकै म हस्पिटलमा गएँ, कसैले भनेछ पक्राउ, डिएसपी पक्राउ गरेछ, कुनैले भनेछ कहीँ छुपाएछ, त्यतिकै सुन्नेछु।
केही बुझ्नु भएको छैन त्यसको बारेमा?
अहिले केही बुझेको छैन,
प्रहरी कहाँ कतै पुग्नु भएको छ कि छैन आफ्नो छोराको न्यायको लागि? कसैले आश्वासन दिनुभएको छ कि छैन?
कहीँ आएको छैन। अरू अरू यति इलाकाबाट आएछ एकजना आज, त्यही नम्बर दिएर गएको, त्यतिको, अरू कोही आएको छैन।
उपचार कसरी गरिरहनु भएको छ त? कसैले आश्वासन दिनुभएको छ कि मैले उपचारको खर्च बेहोर्छु भन्ने कुरा गर्नुभएको छ कि?
उपचार होइन, अहिले त दबाई यहाँबाट फ्री लागेको छु।
हजुर,
दबाई यहाँबाट फ्री छ, खाना वहाँबाट फ्री छ, मरेजीको मात्र त बस्ने त्यो कुर्नीको छैन, मात्र मरेजीको खाना फ्री छ, दबाई फ्री छ।
अरू तपाईँको छोराको चाहिँ गोली निकालिएको छैन होइन? यहाँ टिचिङमा ल्याइएका अरू 5जना यहाँ टिचिङमा ल्याइएको होइन, 5जना मध्ये अरूको चाहिँ गोली निकालिएको छ कि छैन, के बुझ्नु भएको छ तपाईँले?
दुईजनाको निकालेछ बुझेछु, एकजनाको यहाँ टाउकोमा लागेको छ, त्यसमा त्यसको गोली छैन, त्यसलाई आज रिटायल छ, आयो घर जाने त्यो, त्यसको टाउकोमा छैन गोली।
हजुर, आज घर जाने।
दुईजनाको निकालिसकेको छ गोली।
यस्तो घटना भएको छ होइन, तपाईँले कुन रूपले हेर्नु भएको छ यस्तो घटनालाई चाहिँ?
अब कुन रूपले नै अब जस्तो डाक्टर गरेछ, जस्तै हामीहरू दबाई लिएर आउँछु, जब त्यतिकै सफा गर्छ, खाउँछ, त्यही उभिएको कुरेर बसेको छु।
ओके पनि त्यस दिन एक्सिडेन्ट भयो, विद्यार्थीहरूले आक्रोशित भएर ट्रक पनि जलाए होइन।
हजुर।
अब चाहिँ ट्रक चालकलाई कस्तो खालको कारबाही होस् भन्ने चाहना छ तपाईँको चाहिँ वास्तवमा?
अब कारवाही अब त्यो कस्तो हुने, सबभन्दा अब त्यहाँको डिएसपी अब कसको आवाजमा, कसको नेतामा, कसको मायामा त्यो गोली छोडेछ कि आफ्नो मर्जीले गरेछ, त्यो डिएसपीले कारवाही गर्नु पर्यो।
डिएसपीले कारबाही गर्नु पर्यो। तपाईँ चाहिँ कस्तो खालको कारबाहीको माग चाहिँ गर्नुहुन्छ त?
अब हामी त अब छैन, हामी एकजना होइन, उहाँ पनि अब जतिजनाको गोली लागेको छ उहाँसँग मिटिङ हुन लागेको छ। हजुर। अब मिटिङ हुन लागेको छ कोलपुरमा।
मिटिङ भइरहेछ होइन? अब तपाईँको छोराको उपचार खर्च चाहिँ कसले बेहोर्दै हुन्थ्यो, कसले बेहोर्नुपर्छ भन्ने तपाईँले बुझ्नु भएको छ?
अब उहाँले भनेछ जति खर्च लागेको छ, जति बिल लागेको छ, त खानाको दबाईको जति बिल लागेको छ बिल राख्नुहोस्, यहाँ आए पनि खर्च बेहोर्छ।
अहिले कोहलपुरमा चाहिँ कतिजना जतिको उपचार भइरहेछ?
त्यो त थाहा छैन। अब त्यही 24मा 9-10 जना यहाँ छ, अरू बाँकी छ कि उहीँ छ।
तपाईँहरू कतिजना चाहिँ आउनु भएको थियो बिरामीलाई लिएर, केमा लिएर आउनु भएको थियो बिरामीलाई?
म त अरू सबै बिरामीहरू हेलिकप्टरमा आयो, कुनै प्लेनमा आयो, लास्टमा मैले सबै 7 बजे आयो, लास्टमा म एक्लै थियो, मलाई एक्लै मान्छे, म अब छोराले गोली लागेको थियो, त्यो बेला म के गरौँ के गरौँ, मैले 10:30 बजे राति गाडी पक्रेर यहाँ 23 गते 11 बजे पुग्यो, दिउँसो 11 बजे
पक्कै पनि आदरणीय दर्शकबिन, उहाँको छोराको अवस्था हेर्ने हो भनेपछि निकै दयनीय छ। हामी बेडमा गएर हेर्दाखेरि तपाईँको त्यहाँ निकै दयनीय अवस्था देखेका थियौँ होइन। तपाईँ अन्तिममा प्लेनमा लिएर आउनुभयो कि गाडीमा लिएर आउनुभयो छोरालाई?
गाडीमा लिएर आयो, 10:30 बजे राति गाडीमा लिएर आयो।
पक्कै पनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि बिरामी 5वटा गोली लागिसकेको छ, सामान्य गोली पनि होइन, 5वटा गोली भनेको उहाँको छोरालाई गोली पनि निकालिएको छैन यति बेला र उहाँलाई भेदभाव गरिएको छ, कसैलाई प्लेनमा ल्याइएको छ, कसैलाई गाडीमा ल्याइएको छ, निकै दयनीय अवस्था छ यति बेला। अन्तिममा के भन्न चाहनुहुन्छ अङ्कल, आफ्नो छोराको लागि र न्यायको लागि के भन्नुहुन्छ?
हाम्रो छोराको लागि अब त्यही अब राम्रो दबाई गरोस्, राम्रो दबाई गरिदियो, राम्रो राम्रो हुन्छ, अब के गर्ने त्यति हो, राम्रो राम्रो गरिदियोस्।
अब चाहिँ छोराको गोली चाहिँ कहिलेसम्म निकालिन्छ त, के के भन्नुभएको छ डाक्टरहरूले?
अब त्यो डाँडाले भन्छ गोली निकाल्न मिल्दैन, गोली निकाल्यो भने झन् अझ ठुलो हुन्छ, नसा काटिन्छ, मासु काट्छ, योभन्दा पिर धर बढी पिर हुन्छ।
अनि गोली ननिकाले झन् गाह्रो होला नि अङ्कल होइन?
त्यो भनेछ जुन ठुलो डाँडा आएछ भनेछ केही अप्ठ्यारो हुन्न, केही पछि केही खराबी गर्दैन गर्दैन।
अनि 5वटा गोलीमा 5वटा गोली ननिकाल्ने त?
मलाई शङ्का लाग्छ फेरि पछि आउँछ, हाम्रो अहिले मान्छे आउँदैछ इटहरीबाट 3-4 जना, अब त्यो इटहरीबाट हाम्रो मान्छे अब राम्रो राम्रो मान्छे छ, त्यो आयो भने अब त्यो के गर्छ, डाँडा राय लिन्छ, सोच्छ, त्यो पछि त हामीहरू अब के अगाडि बढ्छ।
पक्कै पनि तपाईँहरू गाउँको मान्छे अलिकति कम बुझ्नु भएको पनि हुन्छ होइन?
होइन, हाम्रो जेठानहरूको छोराहरू छ, बुझ्ने खालको छ सबै। इटहरी हाम्रो घर रौतहट पर्छ, बस्ने चपलगौरीमा हो। हाम्रो जेठानको छोराहरू चाहिँ इटहरी बस्छ, इटहरीबाट आउनु लागेको छ। हजुर।
जस्तो त्यो एक्सिडेन्ट भइसकेपछि चाहिँ तपाईँले कसरी जानकारी पाउनु भएको थियो त्यो बेला चाहिँ?
ए त्यो बेलामा हामी जानकारी थिएन, हामी ब्याङ्कमा जान लागेको थियो पैसा झिक्न, त्यो बेलामा हेऱ्यो त यताबाट इमर्जेन्सी गाडी जान लागेको थियो, उता ट्रकमा आग लागेको थियो। त्यो बेला पुलिस प्रहरी चाहिँ केही विद्यार्थीहरू उहाँ 10 कदम पहिला उता जुलुस थियो, यता ब्याङ्क छैन पैसा निकाल्ने, त्यहाँ जुलुसहरू थिएन, त्यहाँ पैसा झिकेर तल आउनु लाग्यो कि बसियो, सुरसार भयो। जब ढुङ्गा प्रहरी सुरसार भयो त्यो इलाकानिर, मैले भागेँ, छोराले पनि भने भाग्यो, छोरा साइकल लिएर भाग्यो, साइकलबाट पछाडिबाट छोरालाई लाग्यो, म 10 बिघातिर लाग्यो भाग्यो, छोरो यता कोठातिर लाग्यो भाग्यो।
छोरालाई गोली लागिसकेपछि छोरालाई कस्तो अवस्थामा तपाईँले देख्नु भएको थियो? बेहोस हुनुहुन्थ्यो कि हुनुहुन्थेन, कस्तो थियो?
मैले हस्पिटलमा थाहा पाएँ, हस्पिटलमा फोन आयो तपाईँको छोरा एकदम इमर्जेन्सीमा छ, ल छोरालाई आउनुहोस्, तब आयो। 2 घन्टापछि थाहा पायो।
तपाईँ एकैपटक हस्पिटल भेट्न जानुभयो? कुन हस्पिटलमा लगिएको थियो त्यति बेला?
एकैपल्ट। त्यो 10 बिघा आएको थियो मेडिकल कलेज।
10 बिघा मेडिकल कलेजमा होइन?
हजुर,
त्यहाँ चाहिँ सुरुमा सबै घाइतेहरूलाई लगिएको थियो कि के थियो?
सबै घाइतेलाई लिएर थियो, सबैलाई लिएर गएर तब लास्टमा मैले पुग्यो।
सबै घाइतेहरूलाई लगिएको। त्यहाँको डक्टरले चाहिँ तपाईँलाई के भन्नुभएको थियो खास?
ए उहाँको डाँडाले के भन्छ, यहाँ हुन्न, सबैले उहाँ बाहिर जानुहोस्, काठमाडौँ जानुहोस्।
काठमाडौँ लिएर जानुहोस् भन्नुभयो
उहाँ बन्डे सन्डे गरिदियो, सुइयाहरू दियो। उहाँबाट लास्टमा भन्ने सर सबैले हेलिकप्टरमा गयो, प्लेनमा गयो, सबै गाडीमा गयो, सबै यहाँ पुलिस प्रहरी पठायो। लास्टमा हामीहरू केही नै त लास्टमा भयो लिएर जाऊ चाहिँ नलिएर जाऊ, मलाई केही मतलब छैन, हस्पिटलको पुलिसहरू त्यहाँ डाँडाहरू अब जे गरौँ हामी केही मतलब छैन। त लास्टमा म 7:30 बजे 10:30 बजे गाडी समातेर म यहाँ 11 बजे 23 गते आएँ।
तपाईँलाई यहाँ जानुहोस् भनेर त्यहाँको डक्टरले रिफर गरिदिनु भयो कि तपाईँले आफैले बुझेर लिएर आउनु उहाँबाट रिफर गरिदिनु भयो?
होइन, रिफर गरिदियो डाक्टरले, रिफर गरिदियो। हजुर,
अनि खर्च चाहिँ अहिलेसम्म आफैले बेहोरिरहनु भएको छ?
आफैले बेहोरेछ, अरू यताउता खानापिनाको खर्च गाडी भाडा आफै बेहोरेछ, दबाई या खाना फ्री छ।
दबाई र खाना फ्री छ होइन? बिरामीको लागि चाहिँ खाना फ्री हो, तपाईँहरूको लागि चाहिँ खर्च केही आफै बेहोरिरहनु भएको छ अहिले?
खालि मात्र बिरामीको लागि खाना फ्री हो। या अरू यताउता दायाँ बायाँ सब खर्च आफै बेहोरिराखेको छ।
पक्कै पनि तपाईँको घरको अवस्था चाहिँ कस्तो छ, आर्थिक अवस्था?
हाम्रो घरको अवस्था एकदम बिग्रिएको छ।
जस्तो अहिले त तपाईँहरूको न्यायको लागि काठमाडौँमा आन्दोलन पनि भइरहेछ, विभिन्न विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कोहलपुरको अवस्था चाहिँ कस्तो छ, कतिको बुझ्नु भएको छ तपाईँले?
अब कोलपुरको अवस्था हाम्रोमा मान्छे छैन।
मान्छे नै छैन।
अब एउटा छोरी छ, एउटा छोरा छ, सानो सानो, त्यसलाई छोडेर आएको छु। त्यो अब खाना बनाउँछ, कहिले बनाउँछ कहिले नबनाउँछ।
अब पढ्न जान्छु।
पक्कै पनि काठमाडौँमा तपाईँको आफन्त नभए पनि विद्यार्थीले एउटा विद्यार्थीको न्यायका लागि आन्दोलन गरिरहनु भएको छ होइन। केही दिन अगाडि नेप्से सङ्घले पनि आन्दोलन गरेको थियो होइन।
हजुर हजुर।
अब कोहलपुरमा चाहिँ कसैले आन्दोलन गर्नु भएको छ कि छैन, कतिको चर्किरहेको छ त्यो आन्दोलन कोहलपुरतिर, त्यहाँको माहौल कतिको बुझ्नु भएको छ तपाईँले?
त्यहाँ हाम्रो त्यहाँ मान्छे छैन, अब कसरी बुझ्ने?
कोही पनि मान्छे नै छैन।
कोही छैन, घरमा मोबाइल पनि छोडेर आएको छैन, एउटा मोबाइल छ म लिएर आएको।
हजुर, अब चाहिँ के सोच्नु भएको छ त, कहिलेसम्म घर फर्किन्छु होला भन्ने के सोच्नु भएको छ?
अब सोच्ने जस्तै अब डाक्टरले के भन्छ, अब शङ्का लाग्यो भने अन्त हस्पिटल देखाउँछु, नशङ्का लाग्यो भने यहाँबाट ल्यायो भने यहीँबाट फर्किन्छ घर।
तपाईँको एउटा छोरा, दुईवटा छोरा, दुईवटा छोरी, दुईवटा छोरा मध्येमा एउटा छोराको अवस्था यस्तो छ होइन।
हजुर, दुईवटा छोरा, दुईवटा छोरी, दुईवटा छोरा। यस्तो छ, जेठो छोरा हो।
छोरा जेठो छोरा हुनुहुन्छ उहाँ, अहिले कतिमा पढ्नुहुन्छ उहाँले?
जेठो हो। अहिले 11मा, 11मा पढेर 12मा नाम लेखाएछ।
11मा पढ्नुहुन्छ है। अहिले 12मा पढ्दै हुनुहुन्छ यसको मतलब होइन।
हजुर हजुर हजुर, दिएछ।
11को इक्जाम दिइसक्नुभयो। 12मा पढ्दा पढ्दैको युवा 5वटा गोली लागेर अस्पतालको बेडमा लडिरहनु भएको छ होइन।
हजुर हजुर।
अलिकति बोल्न सक्नुहुने रहेछ तर गाह्रो गाह्रो गरेर बोल्नुहुने रहेछ त्यहाँ गएर बुझ्दाखेरि होइन।
त्यो यहाँ दुखेछ त गाह्रो बोलेछ।
अहिले हामी जाँदाखेरि पनि नर्सले सुई लगाइरहनु भएको थियो होइन, त्यहाँ सफा गरिरहनु भएको थियो होइन।
हजुर।
नर्सहरूले चाहिँ के भन्नुहुन्छ त अब सफा गरिरहँदाखेरि होइन, सन्चो हुन्छ हुँदैन, आश्वासन कतिको दिनुभएको छ?
नर्सहरूले भन्छ अब ठुलो डाक्टरले जान्छ, ठुलो डाक्टरले जस्तो लेखेर जान्छ, हामीहरू दबाई गरेको छु।
डाक्टरले जे भन्नुहुन्छ त्यही मात्रै मान्ने हो हामीले भन्ने कुरा गर्नुहुन्छ।
हजुर हजुर।
अरू चाहिँ अब अरू चाहिँ ट्रक ड्राइभर या त प्रहरी प्रशासनतिर बुझ्ने कतिको प्रयास गर्नुहुन्छ त अब चाहिँ?
अब खोइ कति गरेछ त अब थाहा छैन, त्यति
अब तपाईँको बुझ्ने मान्छे आफन्त आइसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ त्यसको मतलब।
अगाडि बढ्ने हो, अब कस्तो हुन्छ।
हस्, हामीलाई जानकारी दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँको छोरालाई न्याय मिलोस्, सम्पूर्ण विद्यार्थीवर्गमा न्याय मिलोस्, सबै घाइतेहरूलाई सन्चो होस्, त्यही कामना गर्छु।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के, अब हाम्रो मान्छे आउँछ, अब जानेको मान्छे छ, बुझेको मान्छे छ, पढेको मान्छे छ, त्यो मान्छे आए पनि हामीहरू अब जे बुझे पनि पछि अब।
हस्, धन्यवाद।
धन्यवाद।